राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। सगुन खाँदै छोरीको घर प्रवेश गरिन् निवर्तमान राष्ट्रपति। शान्ति सम्झौताको मर्म अनुसार नै अदालतको आदेश आएको प्रधानमन्त्री प्रचण्डको भनाई। उपराष्ट्रपतिमा रामसहाय यादवलाई सघाउन प्रमिलाले गरिन् उम्मेदवारी निष्क्रिय। सरकारमा जाने तयारी नभएको रासोपा सभापति रवि लामिछानेको भनाई। विद्युतीय सवारी साधन प्रयोग गर्न सबैमा कुलमान घिसिङको अपिल। उपराष्ट्रपतिमा रामसहाय यादवलाई सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। ब्याजदर घटाउन माग गर्दै उद्योगी व्यवसायीको प्रदर्शन। गोर्खामा सवारी दुर्घटना, एकको मृत्यु, 8 जना घाइते। 8औं शताब्दीको बुद्धको मूर्ति चोरी। विराटनगरको तुलसी सहकारीमा 12 करोड 9 लाख घोटाला, उपाध्यक्ष र सचिव सहित 3 जना पक्राउ। र पीएनजी विरुद्ध कीर्तिमानी जितसँगै नेपाल विश्वकप ग्लोबल छनौटबाट एक कदम मात्रै टाढा लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार समय अवधिभर हामीसँगै रहेर साथ दिनुहोला। आउनु समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गरेको प्रसङ्गबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो। गएको 25 गते बिहिबार भएको राष्ट्रपति चुनावमा पौडेलले 33,802 मतभार ल्याएर राष्ट्रपति बन्नु भएको हो। आजदेखि नै राष्ट्रपति पौडेलले राष्ट्राध्यक्षको रूपमा काम गर्नुहुनेछ। शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति पौडेलको सम्मानमा राष्ट्रपतिको कार्यालयले दिवाभोजको आयोजना गरेको छ। शपथ ग्रहणको अवसरमा राष्ट्रपति पौडेललाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। साथै नेपाली सेनाको एक टुकडीले निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाईका क्रममा सलामी अर्पण गरेको छ। साथै निवर्तमान राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री प्रचण्डले विदाईका क्रममा सरकारका तर्फबाट मायाको चिनो प्रदान गर्नुभएको थियो। शीतल निवासबाट विदाई गरेसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी बालुवाटार स्थित आफ्नी छोरी उषा किरण भण्डारीको घरमा पुगेकी छन्। बुढा नीलकण्ठ स्थित घर समयमा तयार नभएपछि उनी केही दिनका लागि छोरीको घरमा बस्न पुगेकी हुन्। घरमा प्रवेश गर्नुअघि भण्डारीले पूजाआजा गर्नुका साथै छोरीको हातबाट सगुन खाएकी थिइन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै राष्ट्रपतिले शीतल निवास छाडेकी हुन्। नेपाली सेनाको एक टुकुडीले निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाईका क्रममा सलामी अर्पण गरेको थियो। साथै भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विदाईका क्रममा सरकारका तर्फबाट मायाको चिनो प्रदान गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरूबीच छिट्टै एकता हुने बताएका छन्। पछिल्लो पटक विस्तृत शान्ति सम्झौताको मर्म विपरीत आफूहरू विरुद्ध अदालतमा परेको मुद्दाले पूर्व माओवादीहरूलाई एक ठाउँमा उभ्याएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भने सर्वोच्च अदालतले समेत शान्ति सम्झौताको मर्म अनुरूप नै आदेश गरेको छ, त्यो सकारात्मक कुरा हो। प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालीन मुद्दाहरू विस्तृत शान्ति प्रक्रियाको भावना अनुसार नै हल हुनेमा ढुक्क हुन सरकारवालाहरूलाई आग्रह गरे। विगतमा भएका फुटलाई अनुभवको रूपमा ग्रहण गर्दै निषेधको राजनीति त्यागी पूर्व माओवादी धारमा रहेका पार्टीहरूबीच पुनः एकता गर्नुपर्ने उनले बताए। जनयुद्धकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्चले शुक्रबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्राध्यक्ष प्रचण्डलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। उपराष्ट्रपतिमा उम्मेद्वार दिएकी जनता समाजवादी पार्टीकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउने घोषणा गरेकी छन्। जसपाबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिएका रामसहाय यादवलाई समर्थन गर्दै प्रमिलाले उम्मेदवारी निष्क्रिय पारेकी हुन्। उनले विज्ञप्ति जारी गर्दै प्राविधिक रूपमा आफ्नो नाम उम्मेदवारीको सूचीमा रहन गएको भए तापनि प्रतिबद्धताका साथ आफू यादवलाई समर्थन गर्ने बताएकी छन्। आइतबार निर्धारित समयमा उम्मेदवारी फिर्ता गराउने जसपाको तयारी भए पनि प्रमिलाले फिर्ता लिएकी थिएनन्। उनले पार्टीको निर्देशनमा उम्मेदवारी दर्ता गराएकी थिइन्। निर्वाचन अधिकृतको कार्यालयले उपराष्ट्रपतिका उम्मेद्वारको अन्तिम नामावलीमा चारैजनाको नाम प्रकाशन गरेको थियो। अब उपराष्ट्रपतिमा निर्वाचनका लागि 3 जना प्रतिस्पर्धामा छन्। नेकपा एमालेकी अष्टलक्ष्मी शाक्य, जसपाका रामशाह यादव र जनमतबाट ममता झा बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारी नरहेको बताउनु भएको छ। आज पत्रकारसँग कुराकानी गर्दै उहाँले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको छ भन्नुभयो। उहाँले भन्नुभयो, सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताउनुभयो। उहाँले थप्नुभयो, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। रासोपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम निहाल्दै गरेको उहाँले बताउनुभयो। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामिछानेले उल्लेख गर्नुभयो। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उहाँको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उहाँले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका हुन्। उनले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकाले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेका बताए। पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधन भन्दा विद्युतबाट चल्ने सवारी साधन कयौं गुणा सस्तो पर्ने उनको भनाइ छ। विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्नुका फाइदा मात्रै भएको बताए। वातावरणीय र स्वास्थ्य सुरक्षाको दृष्टिले विद्युतीय सवारी साधन निकै उपयुक्त रहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार रामशाह यादवलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा अगाडि सारिएको यादवलाई सहयोग गर्ने प्रचण्डले प्रतिबद्धता गरेका हुन्। सोमबार उम्मेद्वार यादव प्रधानमन्त्री प्रचण्ड भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीले संघीयता र गणतन्त्रको रक्षा निमित्त आफू र आफ्नो दलले सबै सहयोग गर्ने प्रतिबद्धता जनाएको सांसद प्रदीप यादवले बताएका छन्। तर सत्ता गठबन्धनमै सामेल रहेको जनमत पार्टीका ममता झाले पनि उम्मेदवारी दिएकी छन्। उनलाई लोसपा र नागरिक उन्मुक्तिको साथ छ। बैंक ब्याजदर घटाउन माग गर्दै उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक विरुद्ध प्रदर्शन गरेका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समितिको आयोजनामा सोमबार राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटार जाने बाटो टंगालमा उद्योगी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले ब्याजदरका कारण उद्योग व्यवसाय सञ्चालन गर्न कठिन भएको भन्दै राष्ट्र बैंकको ध्यानाकर्षण गराएका थिए। ब्याजदर महँगो भयो, प्रिमियर दर नियन्त्रण गर्नुपर्ने तथा बैंकहरूले उद्योगी व्यवसायीहरूलाई अनावश्यक दुःख दिने कार्य बन्द गर्नुपर्ने जस्ता ब्यानर बोकेर उद्योगी व्यवसायीहरूले सडकमा धरना बसेका थिए। प्रदर्शनमा मोरङ व्यापार संघ र विभिन्न जिल्ला तथा नगरका व्यवसायी संघका प्रतिनिधिहरू सहभागी थिए। विरोध प्रदर्शनमा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दय दिनेश श्रेष्ठ र अन्जान श्रेष्ठ पनि सहभागी थिए। गोर्खा जिल्लाको गोर्खा नगरपालिका 6 मा रहेको बिसौनी मोडमा दुई सवारी साधन एक आपसमा ठोकिएर सडक मुनि खस्दा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। प्रदेश 3 01 003 क 6170 नम्बरको मिनी ट्रक र विपरीत दिशाबाट आइरहेको बा 86 प 1786 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर सडकभन्दा 20 मिटर तल खस्न पुगेका थिए। जिल्ला प्रहरी कार्यालयका डीएसपी लीलाराज लामिछानेका अनुसार दुर्घटनामा घाइते एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। घटनामा 6 जना पुरुष र 2 जना महिला घाइते भएका छन्। सबैको शनाखत हुन बाँकी छ। ललितपुरको चापागाउँमा रहेको 8औं शताब्दीको ऐतिहासिक पुरातात्विक बुद्धको दुईवटा मूर्ति चोरी भएको छ। चापागाउँमा रहेको पुरानो बसपार्कसँगै मोती पुस्तकालय आडमा रहेको बुद्धको मूर्ति गैराती चोरी भएको त्यहाँका श्रीधर श्रेष्ठले जानकारी दिनुभयो। 4 मूर्ति रहेको बुद्ध चैत्यमा यसअघि गएको 17 गते पनि मूर्ति चोरी भएको थियो। चैत्यमा राखिएको 4 मूर्तिमध्ये 3 चोरी भइसकेको जनाइएको छ। बुद्धको मूर्ति भएको स्तूपा भत्काएर चोरी गरिएको अवस्थामा त्यहाँका नागरिकले भेट्टाएका हुन्। यो चैत्य इस्वी सम्वत 827 मा स्थापना गरिएको शिलालेखमा उल्लेख छ। मोरङको विराटनगर स्थित तुलसी बहुमुखी बहुउद्देश्य सहकारी संस्थाले निक्षेपकर्ताको रकम ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सहकारीकी उपाध्यक्ष अनिता गौतम, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक मन्दीप खवास रहेका छन्। बचतकर्ताको रकम ठगीको आरोपमा थप 8 जनालाई खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार सरकारीले 12,09,04,487 रुपियाँ बराबरको रकम घोटाला गरेको देखिएको छ। ठगिए भनेर आउनेहरूको संख्या दिनदिनै बढेकाले घोटाला रकम बढ्ने मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिए। अहिलेसम्म 121 जनाले उजुरी दिएको उनले जानकारी दिए। हालसम्मको प्रारम्भिक अनुसन्धानबाट योजनाबद्ध तरिकाले ठूलो रकम हिनामिना गरी संस्थाका सदस्य एवं बचतकर्ताहरूलाई ठगी गरेको देखिन आएको छ, प्रहरी उपरीक्षक पोखरेलले भने। उनका अनुसार प्रहरीले तुलसी सहकारीमा बचत गर्ने बचतकर्ताहरू पीडितहरूले 5 दिनभित्र जिल्ला प्रहरी कार्यालय मोरङमा आई जाहेरी वा उजुरी दिन अनुरोध गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तिम श्रृङ्खला अन्तर्गत पपुवा न्युगिनी PNG विरुद्ध नेपालले कीर्तिमानी 9 विकेटको फराकिलो जित निकालेको छ। सन्दीप लामिछानेको 5 विकेट प्रेरित नेपालले त्रिवी क्रिकेट मैदानमा PNGलाई 95 रनमा अल आउट गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 7.4 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले 21 बलमा 8 चौका र 3 छक्का सहित आक्रामक अर्धशतक बनाए। पहिलो विकेटका लागि कुशल भुर्तेलले 51 रनको साझेदारी गरेर आउट भए पनि आसिफले 53 रन जोडेर अभिजित रहे। यस्तै वान डाउनमा क्रिजमा उत्रिएका कुशल मल्लले 13 बलमा 12 रन जोडेर अभिजित रहे। पीएनजीका लागि 4 सुपरले 1 विकेट लिनु बाहेक अन्य बलर निरीह रहे। पहिलो इनिङमा नेपालका लागि सशक्त बलिङ गरेका सन्दीपले 10 ओभरमा 25 रन खर्चेर 1 मेडन सहित सर्वाधिक 5 विकेट लिएका थिए। टस जितेर फिल्डिङ थालेको नेपालले 32औं ओभरमा पीएनजीको पुरै टिमलाई पभिलियन फर्काएपछि 96 रनको झिनो लक्ष्य पाएको थियो। नेपालका लागि ललित राजवंशीले 7 ओभरमा 13 रन खर्चेर 1 मेडन सहित 2 विकेट लिए। यस्तै कुशल मल्लले 3 ओभरमा 6 रन खर्चेर 1 मेडन सहित 2 विकेट लिए। 5 ओभरमा 22 रन खर्चेका सोमपाल कामीले 2 मेडन सहित 1 विकेट लिए। पीएनजीका ओपनर किपलिङ डोरीका 2, हिरी हिरी 14 र सेसे बाउ 18 रन जोडेर पभिलियन फर्किए। यस्तै कप्तान आसाद भाला 20, चार्ल्स अमिन 16 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। घरेलु मैदानमा लिग 2 को अन्तिम श्रृङ्खला खेलिरहेको नेपाल आजको खेलमा जित निकालेसँगै शीर्ष 3 मा पुग्न एक कदम मात्रै बाँकी छ। नेपालले बिहिबार हुने युएई विरुद्धको खेलमा जित निकाले शीर्ष 3 मा रहँदै अर्को वर्ष भारतमा हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। आइतबार युएईलाई 177 रनले पराजित गर्दै नेपालले एक दिवसीयमा मान्यता आगामी 4 वर्षका लागि जोगाइसकेको छ। पीएनजी विरुद्ध नेपालले हासिल गरेको विकेटको आधारमा सर्वाधिक फराकिलो जित हो। यसअघि नेपालले 2020 को फेब्रुअरी 12 मा लिग 2 त्रिदेशीय श्रृङ्खलामा अमेरिकालाई 8 विकेटले पराजित गरेको थियो। त्यो खेलमा सन्दीपले 6 तथा सुसन भारीले 4 विकेट लिएका थिए। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।